यदि यस्तै हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गरौँ, समयमै संविधानमा आवश्यक संशोधन गरौँ, निर्वाचन पद्धतिलाई सोचौँ, संहितालाई कसरी व्यवस्थित गर्ने हो त्यो विषयमा ध्यान दिउँ। खालि खर्च बढाएर मात्रै हुँदैन, स्थानीय सरकारलाई कसरी उत्तरदायी बनाउन सकिन्छ हेरौँ, चालु खर्चलाई कम गरौँ, विकास खर्चमा ध्यान दिउँ। सम्मान्य सभामुख महोदय, होइन भने दुर्घटनालाई कसैले रोक्न सक्दैन। यो सङ्केत बजिसक्यो, यहाँ घन्टी मात्रै बजेन, सङ्केत देखिसक्यो। त्यसकारण म सबै जिम्मेदार राजनीतिक दलका आदरणीय नेताहरूलाई माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अब हामीले समयमै बुद्धि पुर्याएनौँ भने हामीसँग पश्चाताप गर्न बाहेक अर्को कुनै पनि बाटो रहँदैन।
मान्य सदस्य, समय सकियो।
राष्ट्रिय सरकार निर्माण गरौँ। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो यो पार्लियामेन्टको, त्यसको नेतृत्वमा सबै मिलेर एकपल्ट, म कसैलाई आरोप प्रत्यारोप गर्दिनँ, सबै मिलेर एकपल्ट यो मुलुकलाई निकास दिनेपट्टि जाउँ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन। सम्मान्य सभामुख महोदय।
सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ। म के भन्न चाहन्छु भने अब हामी देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ, फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई के के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर।
के यो सरकारलाई फेरि भोट चाहिँदैन? अहिले सरकारमा बस्ने जुन दलहरू हुनुहुन्छ उहाँहरू संवेदनशील किन हुनुहुँदैन? कि उहाँहरूले माया मार्नु भएको हो कि अब अगाडि भोट चाहिँदैन, हामी चुनावमा उठ्दैनौँ भनेर? यदि केही गरिकन राजनीतिप्रति जनताहरूको विश्वास गयो हट्यो भने यहाँ के स्थिति हुन्छ र ती नेताहरूले कहाँ गएर बस्ने? हुनु त यसो सुनिन्छ विदेशतिर घरसर किनेका छन् रे, ठुल्ठुला नेताहरू त जालान्, तर साना नेताहरूले त बच्ने ठाउँ छैन। सभामुख महोदय मार्फत म यो कुरा यहाँ राख्न चाहन्छु।
भारतप्रति रहेको नेपालको मित्रभाव, युगौँ पुरानो मैत्रीपूर्ण सम्बन्ध, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजयादशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजयादशमीको शुभकामना।
राष्ट्रिय युवा सङ्घ नेपाल अर्जुनधारा नगर कमिटी झापाको ऐतिहासिक प्रथम अधिवेशन मिति 2080 असोज 25 गतेका दिन नेपाल नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सङ्घका इन्चार्ज कमरेड महेश बस्नेतको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पहिचानवादीका नाममा केही अराजक समूहले कार्यक्रम स्थल वरिपरि पार्किङ गरिरहेका सवारी साधनहरूमाथि तोडफोड गरेको घटनाले हामीलाई गम्भीर बनाएको छ। संविधान प्रदत्त अधिकारका विरुद्धमा हिजो भएको आतङ्कपूर्ण गतिविधि गैर संवैधानिक छ। यस प्रकारको क्रियाकलापको हाम्रो पार्टी घोर भर्त्सना र निन्दा गर्दछ। संविधानको रक्षा र जनताको अधिकार स्थापित गर्न नेकपा एमाले सक्षम छ। कार्यक्रम बिथोल्न आएको अराजक समूहले आयोजित कार्यक्रम बिथोल्न नसकेपछि कायरतापूर्वक ढङ्गले सो कार्यक्रमको स्थलबाट करिब 700 मिटर पर पार्किङ राखेका दर्जनौँ सवारी साधनमाथि तोडफोड गरी क्षतिग्रस्त बनाएको छ। साँचो के हो, कसको निर्देशनमा, कसको संलग्नतामा यो आतङ्कपूर्ण घटना रच्यो, यसको उचित छानबिन गरियोस्, दोषीमाथि कडाभन्दा कडा कारवाही र तोडफोड भएका सवारी साधनहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री सञ्जय कुमार गौतम, समय 7 मिनेट।
माननीय सभामुख महोदय, सबभन्दा पहिला इजरायलमा हमासको आक्रमणमा परी मृत्युवरण गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र परिवारजनमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। र नेपाल सरकारले 254 जना नेपालीहरूको उद्धार गरी भर्खरै लिएर आएको छ। नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र अन्य नेपालीहरू पनि अल्पत्र परेका छन्, अपहरणमा पनि परेका हुन सक्छन्, उनीहरूको पनि उद्धारमा तदारुकता देखाओस् र मृतक दाजुभाइहरूको शव लिएर आउने व्यवस्था तत्काल गरोस् आग्रह गर्न चाहन्छु। साथसाथै सभामुख महोदय, भर्खरै चाड आउँदैछ, विजयादशमी, दीपावली, छठ, यी चाडबाडहरूमा नेपाली दाजुभाइ दिदीबहिनीप्रति र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, देश आज गम्भीर सङ्कटमा छ। कहाँ जाँदैछ, कसले चलाउँदैछ, के हुँदैछ वास्तवमा कसैलाई पनि थाहा छैन। सरकार त हामीले नै बनाएको छ सभामुख महोदय, हामीले नै यो सरकार, हाम्रो नै यो सरकार हो कि होइन भन्ने पनि हामीलाई भ्रम सिर्जना हुन थालेको छ। म सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएको होइन, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि हामीले बनाएको होइन। सम्माननीय सभामुख महोदय, यो सरकारले मुलुकलाई स्थिरता दियोस्, मुलुकलाई सुशासन दियोस्, मुलुकलाई भ्रष्टाचार मुक्त र शून्य सहनशीलताको स्थितिमा सिर्जना गरोस्, आम जनतामा छाएको घोर निराशा, जुन आम निराशा छ त्यो निराशालाई चिरोस् र आशाको सञ्चार गरोस् भनेर यो सरकार हामीले गठबन्धनको सरकार निर्माण गरेको हो। सम्माननीय सभामुख महोदय, यो सरकारबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्, तर जुन किसिमले हाम्रो अपेक्षा छ हामी त्यो अनुसारले हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। भ्रष्टाचार व्याप्त छ, जताततै अराजकता छ, के भइरहेको छ थाहा छैन, के गर्दैछौँ थाहा छैन, कसरी जाँदैछौँ थाहा छैन। यसले चाहिँ साह्रै ठुलो निराशा पैदा भएको छ सामान्य सभामुख महोदय। त्यहाँ देशको विकास निर्माणको गति पनि ठप्प भएको छ। राष्ट्रिय गौरवका योजनाहरू अस्तव्यस्त परिस्थितिमा बसेका छन्। ठुल्ठुला योजनाहरू पनि आज पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, दसैँमा घर जानु परेछ, बस चढ्ने कसैको हिम्मत छैन, प्लेनको भाउ पनि आकाशिएको छ टिकट, यत्रो ठुलो कालाबजारी भएको छ। कमसेकम यो विषयमा सामान्य जनजीविकाको विषयमा त ध्यान दिनुपर्ने हो। आज बजारमा जुन किसिमको महँगी छ, जुन किसिमको तरकारीमा महँगी, जुन किसिमको अन्य चिजहरूमा महँगी छ, त्यो सोच्ने पनि सकिँदैन, कल्पना गर्न पनि सकिँदैन। यो दसैँ आयो, दसैँ आएको हो कि दशा आएको हो सामान्य सभामुख महोदय, यो थाहा छैन। त्यही कारण सरकारलाई यो सबै कुराको हेक्कार होस् भन्ने म आग्रह गर्न चाहन्छु। यही गति र यही मतिबाट हामी हिँड्ने हो भने सम्माननीय सभामुख महोदय, यो लोकतन्त्र पनि रहँदैन, हामीले निर्माण गरेको संविधानमा पनि सङ्कटमा आउँछ, देश ठुलो सङ्कटमा फस्छ, भुमरीमा फस्छ। किनभने आम जनतामा छाएको निराशालाई हामीले आशामा परिवर्तन गर्न सकेनौँ भने यसको परिणाम राम्रो हुँदैन। हामीले विधिको शासन पनि स्थापित गर्न सकेका छैनौँ। न्याय हरायो भने के गर्ने सम्माननीय सभामुख महोदय? न्याय हरायो भने त बर्बाद होला नि। आज न्याय पनि हाम्रै पालामा हराउन थाल्यो भने त यसले त गम्भीर परिस्थितिको सिर्जना गर्छ। देश अर्कोतिर घोर आर्थिक सङ्कटमा छ। आज 23 खर्बभन्दा बढ्ता ऋण मात्रै भइसकेको छ। देशको राजस्व र अनुदानले पनि हाम्रो देश चल्न सक्ने स्थिति देखिँदैन एकातिर। अर्कोतिर हामीले जुन रूपले हामी जान खोजिरहेछौँ त्यो रूपले हामी जान सकिरहेका छैनौँ। म दुई चारवटा उदाहरणहरू यहाँ सम्मान्य सभामुख महोदय प्रस्तुत गर्न चाहन्छु। म यहीँ सिँचाइ मन्त्रीजी हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गर्न चाहन्छु। मैले बारम्बार संसदमा ध्यान आकर्षण गराएँ। राष्ट्रिय गौरवका योजनाहरू छन्, यो कृषि प्रधान देश, कृषिको देश, सिँचाइमा ध्यान दिनुपर्ने देश। सम्मान्य सभामुख महोदय, मेरो जिल्लामा एउटा बबई सिँचाइ आयोजना छ जसलाई भेरी बबई डाइभर्सनले ब्याकअप गर्छ। भेरी बबई डाइभर्सनमा अरबौँ रुपियाँ लगाएर टनेल बनाएर हामीले त्यो टनेललाई बन्द गरेर राखेका छौँ। अब त्यहाँ पावर स्टेसन बनाउँदैछौँ। पावर स्टेसन 2 वर्षभित्रमा कम्प्लिट हुन्छ पनि भन्दैछौँ। तर त्यो पानी कहाँ जाने हो, त्यो बत्ती कसरी उत्पादन हुने हो, त्यो भएका तलका संरचनाहरू निर्माण गर्नमा सरकार एकदमै उदासीन छ। गत वर्ष निर्माण गरेका निर्माण व्यवसायहरूका पैसाको भुक्तानीहरू गर्न सकेको छैन। यसपालि जम्मा 60 करोड, 1 अरब भुक्तानी गर्न बाँकी छ, 60 करोड रुपियाँ बजेट छुट्याएको छ। अब कसरी त्यो भेरी बबई डाइभर्सनको पावर स्टेसन चल्छ, कसरी बबई सिँचाइको पानी बन्छ, कसरी त्यसले सिक्टा सिँचाइ आयोजनालाई ब्याकअप गर्छ, यो सोच नै छैन सामान्य सभामुख महोदय। यहाँको प्लानिङ कमिसनले के गर्दैछ, मन्त्रीज्यूहरूले कसरी सोच्नु भएको छ, कहाँ जाँदैछ, यत्रो लगानी, मुलुकको लगानी एकातिर बर्बाद भएको छ। त्यसले आउटपुट पाउने, किसानहरूले पाउने कुराहरूप्रति सरकार गम्भीर छैन र अगाडि बढ्न सक्ने परिस्थिति देखिँदैन। त्यसकारण म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। म माननीय स्वास्थ्य मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
भर्खरै नेपालगञ्ज गएर आउनुभयो, कोहलपुरमा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल छ। त्यो क्यान्सर अस्पताल एनओएम नगरेको हुँदाखेरि, कर्मचारीको राम्रो व्यवस्थापन गर्न नसकेको हुँदाखेरि भौतिक संरचना छ, सामान छ, इक्विपमेन्ट छ, सबै छ, तर कर्मचारीको व्यवस्थापन नगर्नाले अस्तव्यस्त छ। त्यो क्यान्सर हस्पिटल मात्रै व्यवस्थापन गर्न सक्ने हो भने साबिक मध्यपश्चिम र सुदूरपश्चिमका 15वटा जिल्लाका मान्छेहरूले चितवन आउनु पर्दैन, काठमाडौँ आउनु पर्दैन, त्यहीँ बसेर सबै राहत पाउन सक्छन्। कति ठुलो उद्धार हुन्छ हाम्रो भने त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। कर्णालीका मान्छेले, सुदूरपश्चिमका मान्छेले सोच्न पनि हामीले, तर सरकारमा त्यो सोच नै छैन। खालि झन्डा हल्लाएर, खालि अब मन्त्रीजीहरू गएर मात्रै के हुन्छ सामान्य सभामुख महोदय? त यस्तो प्रकारले मुलुकमा साह्रै अप्ठ्यारो परिस्थितिमा आज हामीहरू गइरहेको छौँ। यो मैले खालि एउटा उदाहरण दिएको सामान्य सभामुख महोदय। सुकुम्बासी समस्या बडा ठुल्ठुलो कुरा गऱ्यौँ, सुकुम्बासी समस्याको समाधान हुन्छ, फेरि कोही पनि सुकुम्बासी रहँदैनन्, फेरि तिमीहरू सुकुम्बासी हो भने हामी भोट माग्न आउँदैनौँ भनेर आयौँ। तर कहाँ गइरहेछ सुकुम्बासी समस्या समाधान आयो? कहाँ गइरहेछ? के काम गरिरहेछ? स्थानीय सरकारलाई त्यो डेटा लिने जिम्मा दिएँ भनेर छुट्टी लिन पाइन्छ? सुकुम्बासीहरूको विषयमा यो सरकार गम्भीर हुनु पर्दैन। सुकुम्बासीको समस्या पनि नगर्ने, विकासको काम पनि नगर्ने, बजार पनि नियन्त्रण पनि नगर्ने, राष्ट्रिय गौरव योजना पनि ध्वस्त पाइराख्ने र खालि यो सत्ताको लुछाचुँडीमा गर्ने हो भने सम्मानीय सभामुख महोदय, यो गठबन्धनको सरकार जुन हामीले निर्माण गऱ्यौँ त्यसमा मेरो पनि मत छ, हाम्रो दलको पनि मत छ, गऱ्यौँ र यही गति र यही मतीबाट चल्ने हो भने यसले राम्रो परिणाम ल्याउँदैन। नेपाली जनताको अगाडि धेरै विकल्पहरू छैनन्। यदि यस्तै हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गरौँ, समयमै संविधानमा आवश्यक संशोधन गरौँ, निर्वाचन पद्धतिलाई सोचौँ, संहितालाई कसरी व्यवस्थित गर्ने हो त्यो विषयमा ध्यान दिउँ। खालि खर्च बढाएर मात्रै हुँदैन, स्थानीय सरकारलाई कसरी उत्तरदायी बनाउन सकिन्छ हेरौँ, चालु खर्चलाई कम गरौँ, विकास खर्चमा ध्यान दिउँ सम्मान्य सभामुख महोदय। होइन भने दुर्घटनालाई कसैले रोक्न सक्दैन। यो सङ्केत बजिसक्यो, यहाँ घन्टी मात्रै बजेन, सङ्केत देखिसक्यो। त्यसकारण म सबै जिम्मेदार राजनीतिक दलका आदरणीय नेताहरूलाई माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अब हामीले समयमै बुद्धि पुर्याएनौँ भने हामीसँग पश्चाताप गर्न बाहेक अर्को कुनै पनि बाटो रहँदैन।
मान्य सदस्य समय सकियो।
राष्ट्रिय सरकार निर्माण गरौँ। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो यो पार्लियामेन्टको, त्यसको नेतृत्वमा सबै मिलेर एकपल्ट, म कसैलाई आरोप प्रत्यारोप गर्दिनँ, सबै मिलेर एकपल्ट यो मुलुकलाई निकास दिनेपट्टि जाउँ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन सम्मान्य सभामुख महोदय। होइन भने हामीले बनाएको यो संविधान, हामीले बनाएको यो व्यवस्था, हामीले गरेका क्रान्ति, हामीले गरेका परिवर्तन सबै सिद्धिएर जान्छन्। फेरि हामी एउटा अँध्यारो टनलभित्र पस्छौँ, त्यसले हामीलाई कहाँ पुर्याउँछ मलाई चाहिँ थाहा छैन। फेरि पशुपतिनाथले नै हामीलाई बचाउलान्। धन्यवाद।
मान्य सदस्य श्री वासुदेव घिमिरे समय 4 मिनेट। त्यस पछाडि मान्य सदस्य श्री हितराज पाण्डे।
सम्मान्य सभा।
आर्थिक जो अवस्था छ त्यसलाई अझ गतिशील बनाउनु पर्नेछ। अर्थतन्त्रलाई गतिशील बनाउनको लागि हामीले उत्पादन वृद्धिमा नै जोड गर्नुपर्ने हो। हाम्रा प्राकृतिक स्रोत साधनहरूको सदुपयोगमा नै हामीले ध्यान दिनुपर्ने हो। सरकार यतातर्फ विशेष रूपमा लागोस्, म हार्दिक आग्रह गर्दछु। सङ्घीयताको दृढ कार्यान्वयनको लागि तीनवटै तहका सरकारको बीच समन्वय, सहकार्य आवश्यक छ। यसका लागि सङ्घीय सरकारको पहलकदमी आवश्यक छ। यसमा हामी सबै हाम्रो सङ्घीय संसदको पनि भूमिका छ। कानुन निर्माण लगायतका विषयवस्तुमा हामी सबैले पनि आत्मसमीक्षा गर्दै अगाडि बढौँ, म यो आग्रह गर्न चाहन्छु। सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ। म के भन्न चाहन्छु भने अब हामी देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ, फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई आफूलाई के के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर अहिले जसरी विविध घटनाहरू भइरहेका छन्, चाहे त्यो सुनसरीमा होस्, चाहे त्यो सर्लाहीमा होस्, चाहे त्यो नेपालगञ्जमा होस्, यी जम्मै विषयवस्तुलाई एकीकृत गरेर अब हामी सबै एकीकृत भएर अगाडि बढ्न आवश्यक छ। म यतातर्फ पनि सबैलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। दसैँ लगायत हाम्रा सांस्कृतिक चाडपर्वहरूको अवसरमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, संसदका महासचिव, मर्यादा पालक लगायत सङ्घीय संसद परिवार र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म हाम्रो सत्ता पक्षको तर्फबाट, हाम्रो दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अशोक कुमार चौधरी, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री रोशन कार्की।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल संवतको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, देशमा भएको आर्थिक मन्दीलाई राज्यले अवसरको रूपमा लिने हो कि भाग्ने हो भन्ने बारेमा सरकार गम्भीर हुनुपर्ने बेला आएको छ। ससाना आर्थिक मन्दीले पनि आम युवाहरूमा चरम निराशा छाएको छ। सभामुख महोदय, एउटा गीतमा भने झैँ मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। बाध्य भएर युवाहरू विदेश जानेको लर्को एयरपोर्टमा देख्छौँ। हाम्रो तथ्याङ्कले बताउँछ। व्यवसायीहरू, उद्यमीहरू, ब्याङ्क वित्तीय संस्थाहरूको टचर ब्याज आतङ्कले बजारहरूको 50% भन्दा बढी व्यवसायीहरू सटर बन्द गर्ने, पलायन गर्ने अवस्थामा छन्। धमाधम सटरहरू खाली हुँदैछन्। सभामुख महोदय, व्यापार व्यवसाय धितो र कमाई आम्दानीलाई आधार मानी ब्याङ्कहरूले 7% ब्याजमा लगानी गरेको रकम आज 14-15% ब्याज दोबर त्यो व्यवसायले कसरी तिर्न सक्छ? सुरुमा ऋण दिँदा नै सबै ऋण तिर्न हैसियत मापन गरी मात्र ऋण दिएको हुन्छ र ऋणीले पनि तोकिएको ब्याजभन्दा बढी तिर्न नसक्ने भएर लिएका हुन्छन्। तर सभामुख महोदय, यस्तो आर्थिक मन्दीको कठिन अवस्थामा ब्याङ्कले कसरी ऋणीहरूलाई दोबर ब्याज लिन सक्छ? यसरी लिने आधार के के छन्? ऋणको कारण व्यवसायहरू पलायन भइरहेका छन्, परिवारहरू टुक्रिरहेको छ, युवाहरू विदेशी रहेका छन्, दिन दहाडै आफूले आफूलाई आगो लगाइरहेका छन्, मान्छेहरू आत्महत्या गर्न बाध्य भइरहेको घटना आइरहेको छ। तर ब्याङ्कहरू सबै खरबौँ खरब नाफामा छन्। सभामुख महोदय, म मार्फत नेपाल सरकारलाई यस्तो संवेदनशील गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, देश चाडमय दसैँ, तिहार, छठ लगायत चाडमय नेपालीहरूको महत्त्वपूर्ण उत्सवमा यस बखत उत्पत्तिका छाड्नेहरूको सङ्ख्या बढ्नु स्वाभाविक नै हो। तर चाडबाडको मौका छोपी वायु सेवा कम्पनीले हवाई भाडा वृद्धि गरेको छ। सामान्य अवस्थामा काठमाडौँ धनगढीको एकतर्फी भाडा 6 देखि 7 हजार हो, अहिले 13,000देखि 17,000 तोकेको छ। काठमाडौँ विराटनगर 5,000देखि 5,500 हो, तर 7,500 तोकेको छ। सभामुख महोदय, यात्रुको सहजतालाई ध्यानमा राखी सहुलियत गर्नुपर्ने ठाउँमा आन्तरिक उडानको सङ्ख्या बढाएर जनतालाई सुविधा दिनुपर्ने ठाउँमा एयरलाइन्सहरूको मिलेमतोमा चाडबाडको मौका छोपी जनताको ढाड सेक्ने गरी 2 गुणा बढीसम्म भाडा बढाएर दर तोकिनु सरासर गलत हो। सभामुख महोदय, हवाई इन्धन विमानगरको मूल्य वृद्धि नबढेको अवस्थामा जथाभावी मनपरी भाडा दर तोकिनु र भाडा बढी उठाउने कम्पनीलाई कारवाहीको माग गर्दछु। साथै यसको नियमन गर्न सम्बन्धित निकाय र मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रोशन कार्की, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री प्रदीप यादव।
सभामुख महोदय, हामीहरूले सदनमा धेरैचोटि बोल्यौँ महँगीको बारेमा, बजारको अवस्थाको बारेमा हामीहरूले धेरैचोटि सरकारलाई जानकारी दियौँ। तर यहाँ स्वास्थ्य मन्त्रीज्यू त गइसक्नु भएछ, सरकारले अलिकति कान सुनेको छैन, उपचार गरिदिनु पर्यो स्वास्थ्य मन्त्रीज्यू। म सभामुख मार्फतबाट उहाँलाई राख्न चाहन्छु। आज दसैँको मुखमा भनिसक्नु छैन भाउको, बजार खाद्यान्नको भाउ भनिसक्नु छैन। अस्ति म यसो हेरौँ के रहेछ त स्थिति भनेर म थापाथलीको खाद्य संस्थानमा गएको थिएँ सभामुख महोदय। त्यहाँ तेल छैन, चिनी छैन। अघिल्लो दिन आएको सयौँ क्विन्टल, हजारौँ क्विन्टल चिनी गायब छ र तिनीहरू सबैजना कालोबजारीमा त्यो चिनीहरू बिक्री भइरहेको छ। आज कालोबजारी व्याप्त छ।
यो सरकार किन मौन भएर बसिरहेको छ, किन मुख दर्शक भएर बसिरहेको छ, किन संवेदनशील हुनु भएको छैन? के यो सरकारलाई फेरि भोट चाहिँदैन? अहिले सरकारमा बस्ने जुन दलहरू हुनुहुन्छ उहाँहरू संवेदनशील किन हुनुहुँदैन? कि उहाँहरूले माया मार्नु भएको हो कि अब अगाडि भोट चाहिँदैन, हामी चुनावमा उठ्दैनौँ भनेर? नभएदेखि त्यो जनताहरू यसरी मरिरहेका छन्। आज उखु किसानहरूले भुक्तानी पाएको छैन, आज दुख किसानहरूले भुक्तानी पाएको छैन, मजदुरहरूले आफ्नो मजदुरीहरूको पैसा पाएको छैन, उनीहरू कसरी बाँच्ने? नेपाली जनताहरूले के गर्ने? यदि केही गरिकन राजनीतिप्रति जनताहरूको विश्वास गयो हट्यो भने यहाँ के स्थिति हुन्छ? र ती नेताहरूले कहाँ गएर बस्ने? हुनु त यसो सुनिन्छ विदेशतिर घरसर किनेका छन्, ठुल्ठुला नेताहरू त जालान्, तर साना नेताहरूले त बच्ने ठाउँ छैन। सभामुख महोदय मार्फत म यो कुरा यहाँ राख्न चाहन्छु। अहिले तत्कालै हेर्दाखेरि शान्ति सुरक्षाको स्थिति हेरौँ। शान्ति सुरक्षामा बिचरा आरती शाह जसको हत्या भएको छ, उहाँको परिवारहरूले यहीँ माइती घरमा पनि उहाँहरूमाथि छुरा प्रहार भएको छ। उहाँहरूमाथि सुरक्षाको प्रतिभूति नै दिनु सकेको छैन सरकारले, र उहाँहरू जिल्लामा जानु चाहनु हुँदैन। के सरकारको दायित्व होइन? अब म सभामुख मार्फत सरकारलाई एउटा प्रश्न गर्न चाहन्छु, के यो सरकार वास्तवमा असफल भइसकेको हो? असफल भइसकेको भएदेखि हामीहरू संसदले अब फेरि विचार गर्नुपर्ने हुन्छ। म अन्तमा के भन्न चाहन्छु भने यो स्थितिमा जनताहरूले सुख पाउँदैनन्, त्यसकारण स्थिति परिवर्तनको लागि व्यवस्था परिवर्तन गर्नु आवश्यक छ। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य श्री प्रदीप यादव, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे।
सम्माननीय सभामुख महोदय, अहिले देशको आर्थिक नगरी वीरगञ्जसहित देशभर मन्दीको कारण व्यापार व्यवसाय चौपट भएको छ। उद्योग कल कारखाना आफ्नो आधी क्षमताको उत्पादनमा कटौती गरी जस्तो तस्तो सञ्चालनमा ल्याएको छ। त्यसको उत्पादन पनि बजारमा नपाएको अवस्था छ। मन्दी भएको बेला व्यवसायीहरूले राहत दिनुको साथै प्रधानमन्त्रीजीको मातहतमा रहेका राजस्व अनुसन्धान विभागले सानो ठुलो व्यवसायी व्यापारीलाई दुःख दिने काम गरिरहेको छ। कसैलाई उसको बही खाता ल्याउने, कसैको कम्प्युटर उठाइलिने, कसैलाई यसै तनाव दिने, अनि कम्प्युटरमा केही फेला नपरेपछि अनावश्यक चाहिँ जरिवाना गरिदिने, कुनै न कुनै चाहिँ अब बहाना लगाएर जरिवाना गर्ने, यो दुःख दिने काम अहिले राजस्व अनुसन्धान विभागले देशभरि नै गरिरहेछ। चाहे यो कालीमाटीका साना साना तरकारी व्यवसायी किन नहुन्, आलु प्याज बेच्ने तरकारी व्यापारी किन नहोस्, चाहे कुलेश्वरमा रहेका फलमण्डीका व्यापारीहरू किन नहोस्, या वीरगञ्जका चाहिँ कल कारखाना रहेका या व्यवसाय गरिरहेका व्यापारीहरू किन नहोस्, त्यो सबैलाई दुःख दिने काम गर्ने, फोन गर्ने, तिम्रो यो फर्म हो र तुरुन्तै चाहिँ बही खाता लिएर आउनुहोस् भनी तर्साउने अनि बिचमा बार्गेनिङको काम गर्ने, दलालहरू सक्रिय पार्ने। त्यसकारण सामान्य सभामुख महोदय मार्फत सामान्य प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ कि सामान्य प्रधानमन्त्रीको मातहतमा रहेको राजस्व अनुसन्धान विभागलाई नियन्त्रणमा लिने र लगाम लगाउने काम सरकारले गरोस् र सरकारको ध्यान जाओस्। अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले चाहिँ केही दिन अगाडि यो संसदले अनुचित लेनदेन अनि मिटर ब्याजी सम्बन्धी विधेयक पास गर्यो र त्यो विधेयकले चाहिँ आफ्नो काम चाहिँ सुरु भयो। तर त्यो काम के सुरु भएछ भने अनुचित लेनदेन जुन पीडित छ त्यो पीडितको पक्षमा काम भइरहेको छैन, बरु पीडकको पक्षमा काम भइरहेको छ। जोसित पैसा छ, जसको पहुँच छ, जो त्यो बार्गेनिङ गर्न सक्छ, त्यसको पक्षमा अहिले काम भइरहेको छ। के गृह मन्त्रालयले निगरानी गर्नु पर्दैन? गृह मन्त्रालयको मातहतमा रहेको सिडिओ कार्यालयले त्यो के गरिरहेको छ अनुचित लेनदेनमा, त्यसमा गृह मन्त्रालयको त ध्यान जानुपर्छ। वीरगञ्जको कुरा गर्नु पर्यो भने 100% कुनै उजुरी पर्यो, त्यसमा 29% मात्र पीडितको पक्षमा न्याय भएछ, बाँकी सबै चाहिँ पीडकको पक्षमा न्याय भएको छ। कसरी? त्यो शुभ लाभको टेबलभित्र जुन काम हुन्छ त्यसको आधारमा। यति मात्र होइन सभामुख महोदय, कोर्टबाट परमादेश लिएर अनि निषेधाज्ञा गरेर सिडिओ कार्यालयको नाममा केही जाँच्न पत्र जान्छ। जो पहुँच छ त्यसको सुनवाई हुन्छ निषेधाज्ञाको, नत्र निषेधाज्ञा पनि कुनै कदर छैन। निषेधाज्ञा भाँडमा जाओस्, सिडिओ कार्यालयले बसाइदिन्छ भित्रै, बस यहाँ छलफल गर, त्यो निषेधाज्ञा हामी जान्दैन। तर जसको पहुँच छ, जोसित पैसा छ, टेबलभित्र चाहिँ पैसा दिन सक्छ, त्यसको चाहिँ सुनवाई भइरहेको छ। त्यसकारण सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारले मेरो आग्रह छ कि यसमा चाहिँ ध्यान जाओस् र वास्तवमा मिटर ब्याजीबाट जो पीडित छ त्यसको पक्षमा न्याय होस्। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री सर्वेन्द्रनाथ शुक्ला।
सभामुख महोदय, हमासको आक्रमणबाट आतङ्कित भई ज्यान जोखिममा रहेका 254 जना विद्यार्थीहरूलाई मान्य परराष्ट्र मन्त्रीले इजरायलमै गएर नेपाल ल्याउनु भएकोमा सरकारलाई धन्यवाद। बाँकी विद्यार्थी तथा नेपालीहरूलाई ल्याउन सरकारले ध्यान दियोस्। हामीले संविधान बनाउँदा राष्ट्रिय गौरवका योजना सङ्घीय सरकारले गर्ने, मझौला योजना प्रदेश सरकारले गर्ने, सर्भिस डेलिभरी गर्ने काम स्थानीय सरकारले गर्ने मान्यताका साथ संविधान निर्माण गरेका थियौँ। जनतालाई सेवा दिने स्थानीय तहका कर्मचारी आन्दोलनमा छन्। उनीहरूका जायज मागहरूलाई सम्बोधन गरी जनताको दैनिक सेवा दिने जनशक्तिलाई खुसी साथ काममा जुट्न सक्ने बनाउन सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। बझाङका भूकम्प पीडितहरूले अझै राहत पाउन सकेका छैनन्। सरकारको अझै ध्यान पुग्न सकेको देखिएन। दसैँको मुखमा भूकम्पले घर भत्केर आकाश मुनि बस्न बाध्य जनतालाई हाम्रो हेरचाह गर्ने अभिभावक सरकार छ भन्ने अनुभूति दिलाउन सरकारको ध्यान जाओस्। धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बेनीघाट बजार बस्ने एकजना युवा शिवकुमार कार्की आषाढ 31 गतेदेखि गाउँबाटै बेपत्ता छन्। उनको हत्या भएको जनताले शङ्का गरिरहेका छन्। धादिङ जिल्लाको प्रहरीले राम्रोसँग अनुसन्धान गर्न सकेन। केन्द्रीय अनुसन्धान ब्युरोबाट अपराधी पत्ता लगाउने सिप भएका प्रहरी पठाई अनुसन्धान गरी अपराधी पत्ता लगाउने कार्यमा सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। उपत्यका, यो उपत्यकाका 3 जिल्ला झन्डै झन्डै 60-65 लाख जनता बस्ने र त्यो 65 लाख जनताले गरेको फोहोर जो सङ्कलन गरेको छ त्यो सङ्कलन झन्डै दिनको 1000 टन फोहोर धादिङ जिल्लाको धुनीबेसी र नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको सिमानामा बञ्चरे डाँडा भन्ने ठाउँमा अत्यन्त अव्यवस्थित ढङ्गले फ्याँक्ने काम भइरहेको छ। धेरै पटक यो संसदमा कुरा पनि उठ्यो, त्यसलाई समाधान गर्ने अझैसम्म पनि भएन। वैज्ञानिक ढङ्गले फोहोरको व्यवस्थापन गरिनुपर्छ भनेर जनताले आवाज उठाए। केही जनताले माग राखेर हामी फोहोरमा कसरी बस्ने भनेर सम्माननीय प्रधानमन्त्री, कहिले सहरी विकास मन्त्री, कहिले महानगरपालिका धाए। अझ भन्ने हो भने हामी फोहोरमा बस्न सक्दैनौँ, यो फोहोर सरकारले कसरी व्यवस्थापन गर्छ भनेर बोल्दा अझै त्यहाँ केही युवाहरूलाई वारन्ट जारी गरिएको छ। अहिलेसम्म पनि पुलिसले ती मान्छेहरूलाई खोजेर हिँडिराखेका छ। हामी नै सभामुख महोदय, हामी नै गएर हेऱ्यौँ भने पनि त्योभन्दा दर्दनाक त्यो मान्छेले बस्न पर्ने त्यस्तो फोहोरको माझमा बस्नुपर्ने बस्तीका जनता अत्यन्त पीडित छन्। यस्तो हरकत बन्द गर्नुपर्ने अवस्था छ। फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। सरकारले अहिलेसम्म पनि राम्रोसँग ध्यान पुर्याउन सकेको छैन। यसमा ध्यान पुर्याओस्। धन्यवाद।
मान्य सदस्य श्री सर्वेन्द्रनाथ शुक्ला, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री
UNCHR लगायत साउदी लगायतका अन्य राष्ट्रहरूसँग पनि कूटनैतिक संवाद गरेर छिटोभन्दा छिटो पहल उद्धारका लागि पहल गर्नुपर्ने आवश्यकता छ। त्यसमा सरकारले अत्यन्तै ढिलाइ गरिरहेको छ। सरकार यसमा अत्यन्तै गैर जिम्मेवार देखिएको छ। जुन संवेदनशीलताका साथ यो समस्यालाई लिनु पर्थ्यो त्यो ढङ्गले लिन सकेको हामीले देखेका छैनौँ। यस कारणले म सरकारलाई यसतर्फ गम्भीर बन्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु, यसलाई असाध्यै गम्भीर र संवेदनताका साथ यो पहललाई अगाडि बढाओस् र छिटोभन्दा छिटो उहाँको उद्धार गरोस् भन्ने कुरा म माग राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले माइतीघर मण्डलामा विगत 120 दिनदेखि धनुषाकी आरती शाहको परिवारका मान्छेहरू त्यहाँ धरनामा छन्, अनसन बसिरहेका छन्। आरती शाह विवाह भएको 1 वर्ष 10 महिनामा उहाँको घरमा मृत्यु भयो। माइती पक्षले भनिरहेको छ, जाने बुझेकाले भनिरहेका छन् दाइजोको कारणले उनको त्यहाँ हत्या भएको छ भनेर भन्ने गरिएको छ। तर प्रहरीहरूले यसलाई जुन गम्भीरताका साथ छानबिन गर्नु पर्थ्यो, जुन प्रकारले जुन गम्भीरताका साथ यस विषयलाई हेर्नु पर्थ्यो, हेरेको देखिएन। र वास्तवमा भन्नुहुन्छ भने त्यहाँ भएका प्रमाणहरूलाई नष्ट गर्ने काम स्वयं प्रहरीले गरेको छ। र अहिले जिल्ला अदालतले त्यसमा घटनामा उहाँको श्रीमान र उहाँको ससुरालाई थुनामा राख्नका निम्ति आदेश दिएको थियो। तर उच्च अदालतमा पुनरावेदन पछाडि उहाँहरूलाई त्यहाँबाट अहिले छुटाइएको छ र उहाँहरू सामान्य तारिकमा छुट्नु भएको छ। र यति बेला परिवारले भनेको छ, हामीले न्याय पाएनौँ, हामीले अन्यायमा पऱ्यौँ, हाम्रो छोरीले न्याय पाएन, हाम्रो दिदी बहिनी जुन आरती शाह हो उसले न्याय पाएन, यो हामीले न्याय पाऊँ भनेर आज एक महिनादेखि एक वर्ष के 120 दिनदेखि धरनामा बसिरहेको छ। र आज त्यो पीडितको परिवार जुन धरनामा बसिरहेको छ, धरना स्थलमा पनि आएर किन धरना बसेको भनेर त्यहाँ आएर धरपकड गर्ने काम हुन्छ। त ब्यानरलाई च्यात्ने काम भएको छ, परिवारलाई धम्क्याउने काम भएको छ, घरमा गएर तँलाई मारिदिन्छौँ, यस ढङ्गले धरनामा बस्ने हो भने, मिडियाबाजी गर्ने हो भने तिमी समेत जोखिममा छौ भनेर भन्ने काम हुन्छ। तर प्रहरीले न्याय दिँदैन। हामीले सुनिरहेका छौँ, मिडियामा हेरिरहेका छौँ, आज उनको परिवारलाई, आरती शाहको परिवारलाई प्रहरीले बयानमा बोलाउँदाखेरि आफूले लिएको बयानमा जबरजस्त हस्ताक्षर गर्न लगाउँछ, गर्न नमान्दाखेरि अनि यस निर्ममतापूर्वक कुटेको छ, कानको जाली फोड्ने काम भएको छ र त्यस प्रकारले बयानमा हस्ताक्षर गरिएको छ। यसरी सिङ्गो राज्य एउटा चेलीमाथि यत्रो कत्ल्याम भएको छ, बर्बरतापूर्वक हत्या भएको छ, यति ठुलो अन्यायमा परेको बेलामा सिङ्गो राज्यले त्यस्तै अपराधीहरूलाई, त्यस्तै हत्याराहरूलाई अझ संरक्षण गर्ने काम गर्छ। यो सरकार कसको हो? यो सरकार कसको लागि बनेको हो? यो देशमा केही गरिब जनताहरू, निमुखा जनताहरूले न्याय नपाउने हो? यसरी नै मर्नुपर्ने हो? यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस्, म यो कुरा अपिल गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री उर्मिला माझी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार छठ लगायतका चाडपर्वहरू नजिकिँदै गर्दाखेरि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सीमित स्रोत र साधनको बावजुद पनि इजरायलबाट 253 जना नेपाली विद्यार्थीहरूलाई स्वदेश फिर्ता ल्याउन सफल भएकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले कैयौँ राम्रा काम गर्दा गर्दै पनि जनतासँग प्रत्यक्ष जोडेका जनसरकारका सवालहरूलाई ध्यान दिन नसक्दाखेरि समस्या र चुनौतीहरू देखा परेको छ। व्यवस्था बदलिए पनि जनताको अवस्था बदलिन सकेको छैन। त्यसले गर्दाखेरि विविध समस्याहरू देखा परेको छ। चाडबाड नजिकिँदै गर्दाखेरि खाद्यान्न लगायतका सबै वस्तुहरूको मूल्य वृद्धि भएर आकाशिएको छ। यसले सामान्य व्यापारीदेखि लिएर उपभोक्ताहरू मारमा परेको छ। चाडबाडमा मात्रै बजार अनुगमन गर्ने परम्पराले गर्दाखेरि कालो बजारीको अन्त्य गर्न सकिएको छैन। कृत्रिम अभाव सिर्जना गर्ने र महँगी बढाउने कालो बजारीहरूलाई सरकार, कालो बजारीहरूप्रति सरकार निर्मम हुन आवश्यक छ भन्ने म राख्न चाहन्छु। र साथै कतिपय समस्याहरू जनतासँग प्रत्यक्ष जोडेका सरकारका सवालहरू समाधान गर्न नसक्दाखेरि समस्याहरू थुप्रै देखा परेको छ। यसै बिचमा कृत्रिम अभाव सिर्जना गर्ने कालोबजारीहरूलाई चाहिँ निर्मम ढङ्गले कारवाही गर्ने र अहिले हवाई लगायत बसको टिकटको भाडा दर बढेर घर जाने गरिब मजदुर गरी खाने जनतालाई दसैँमा घर जान निकै नै समस्या परेको देखिन्छ। अर्कोतिर टिकट नपाउने समस्या छ। यस्तो प्रकारको समस्या समाधानको निम्ति सरकारको निकाय, निजी विद्यालय र सेना प्रहरीले प्रयोग गर्ने सार्वजनिक सवारी साधनहरूलाई राज्यले तेलको व्यवस्था गरी समस्या परेका नागरिकहरूलाई घर लाने र ल्याउने व्यवस्था गर्न सक्यो भने जनताले राज्य छ भन्ने अनुभूति गर्न सक्ने थियो भन्ने म विषय राख्न चाहन्छु र सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो व्यवस्था राज्यले अहिले तत्काल सहज ढङ्गले मिलाउन सक्यो भने जनता खुसी हुन्छ र जनता सरकारले गरेको कामप्रति जनता हर्षित भएर चाहिँ सरकारको कामप्रति चाहिँ फेरि पनि साथ र तयार हुनेछ भन्ने भनाइराख्दै सरकारलाई विविध समस्याहरूको समाधानको निम्ति हार्दिक आग्रह अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य श्री मैना कार्की, समय 7 मिनेट। त्यसपछि मान्य सदस्य श्री अमृतलाल राजवंशी।
सम्माननीय सभामुख महोदय, इजरायलमा मृत्यु भएका विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, पीडितका आफन्तप्रति गहिरो संवेदना। इजरायलमा जोखिममा परेका विद्यार्थीहरूलाई आफू स्वयं उपस्थिति भई सकुशल उद्धार गरेकोमा नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू, 2052 साल फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व सुरु भयो। 2063 मङ्सिर 5 गते वीर शान्ति सम्झौता भयो। 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वमा दुवै पक्षबाट 17,000 व्यक्तिको हत्या गरियो। 3,000 भन्दा बढी व्यक्ति बेपत्ता पारियो। सयौंको सङ्ख्यामा नागरिक घाइते, अङ्गभङ्ग, यातना, बलात्कार, यौनजन्य हिंसा, अपहरण, सम्पत्ति कब्जा र विस्थापित लगायतका सबै प्रकृतिका घटनाहरू घटाइयो। 2063 मङ्सिर 5 गते वीर शान्ति सम्झौता गरिएको प्रतिबद्धता सरकार र राजनीतिक दलहरूले निरन्तर उल्लङ्घन गर्दै आएको पीडितहरूको निष्कर्ष छ। नेपालमा आम द्वन्द्व पीडित सशस्त्र द्वन्द्व नेपाल देशभित्र भएको हो। आफ्नै देशभित्र टुङ्ग्याउनु पर्छ भनिराख्दा पनि आलो पालो सरकारमा रहेका कुनै पनि प्रमुख राजनीतिक दल संवेदनशील नभएनन् भन्ने पीडितहरूको ठम्याइ छ। सम्माननीय सभामुख महोदय, आयोगहरू बने 8-8 वर्षसम्म कुनै ठोस उपलब्धि हासिल भएनन्। 2078 साल फागुन कानुन मन्त्रीज्यूले तयार गरेको विधेयक कैयौँ आपत्तिजनक त्रुटिपूर्ण विधेयक 2080 असारमा संसदमा टेबल गरियो। विवादास्पद मुद्दा बुँदा उस्तै राखेर 2079 फागुन 25मा विधेयक संसदमा टेबल गरियो। कानुन न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेर्सो संशोधन विधेयक सम्बन्धमा गठन समितिले उपसमितिलाई जिम्मेवारी दिएको र संशोधनमा राखेका माननीय सरकारवाला नागरिक समाज द्वन्द्व पीडितका नेतृत्वहरू, पूर्व आयोगका पूर्व आयुक्तहरू, राष्ट्रिय मानवाधिकार आयोगहरू लगायतसँग पटक पटक छलफल गरी उपसमितिले निरन्तर छलफल बैठकमा राख्दा पनि विडम्बना अहिले पनि विधेयकका 4वटा बुँदामा टुङ्गोमा नपुगेको अवस्थामा नै उपसमितिले समितिलाई जिम्मेवारी दिएको अवस्था बुझियो। यसले थप पीडितहरूलाई आशा हराएको अवस्था छ र निराशा छाएको छ। टिआरसी विधेयकमाथि परिभाषा र वर्गीकरणमा मानव अधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भन्ने वर्गीकरण गरेर हत्या जस्ता घटनालाई मानवाधिकार उल्लङ्घनमा राखेकोमा पीडितहरूको न्यायमा खेल खेलिरहेको र भोलिका दिनमा पनि यस्ता हिंसालाई प्रोत्साहित गर्न देखिन्छ। त्यसैले हत्याका घटनालाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा संशोधन गर्न आम द्वन्द्व पीडितको सरकारवालाको माग हो, संशोधन गर्न जरुरी छ। आयोगका आयुक्त सिफारिस समिति छनौट गर्दा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा अध्यक्षले तोकेको सदस्य एकजना, बाँकी दुईजना सरकारले तोकेको सिफारिस समितिको व्यवस्था गर्नुपर्दछ भन्ने पीडितको ठम्याइ हो। योग्य, अनुभवी र समाधान मार्गचित्र आधारमा स्पष्ट मापदण्ड र पारदर्शी र विश्वसनीय प्रक्रियाद्वारा सक्षम व्यक्तिहरू छनौट गरी विश्वसनीय, सक्षम र स्वतन्त्र आयोग गठन गर्नुपर्दछ। विज्ञ कर्मचारी स्रोत सम्पन्न आयोग बनाउनु पर्दछ। आयोगले 2 वर्षमा सम्पन्न गर्नुपर्ने काम सम्पन्न नभएको अवस्थामा समय अवधि थप गर्न सकिने बनाउनु पर्दछ। सम्माननीय सभामुख महोदय, अहिले पनि नेपाल सरकार, समिति, राजनीतिक दलहरू पर्याप्त परिपूरण दिएर मेलमिलाप बमोजिम द्वन्द्व पीडितका घटना टुङ्ग्याउने तर्क सुनिन्छ। मेलमिलापको तर्क गर्ने हो भने गम्भीर घटना अदालतले पनि मेलमिलाप हुन नसक्ने भनिएको छ र सामान्य घटना मेलमिलाप गर्दा समेत पीडितको स्वतन्त्र सहमति, आवश्यक करकाप र दबाब रहित मेलमिलाप हुन सक्ने सर्वोच्च अदालतको परमादेशमा अवगत नै छ। न्याय परिषदको सिफारिसमा 3 सदस्यीय एक विशेष अदालत गठन गर्ने व्यवस्था संशोधन गरी संविधानमा रहेको उच्च अदालतको गठन प्रक्रिया बमोजिम नै संक्रमणकालीन न्याय विशेष अदालत गठन गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय, लामो समयसम्म सम्बोधन नहुँदा द्वन्द्व पीडितहरू आर्थिक, सामाजिक, स्वास्थ्य, रोजगार, क्षमता विकास, अवसर परेको र पारिवारिक र शारीरिक भौतिक क्षति, दीर्घकालीन मनोसामाजिक असर, निराशा तथा पीडामा पिल्सिरहेका छन्। बेपत्ता परिवारहरू अहिले पनि न लास न सासको अवस्थामा उनीहरू कुरिराखेको अवस्था छ भने हत्या गरिएका परिवारहरू अभिभावकविहीन छटपटिरहेको अवस्थामा छ। कैयौँ द्वन्द्व पीडितहरू औषधि उपचार नपाएर आफ्नो ज्यान गुमाइसक्नु भएको छ भने धेरै द्वन्द्व पीडितहरू अहिले पनि ठुल्ठुला रोग, क्यान्सर जस्ता ठुल्ठुला रोगसँग उहाँहरू लडिराख्नु भएको छ। आज द्वन्द्व पीडितका परिवार बिचल्ली अवस्थामा बाँचिराखेको अवस्था छ भने आज नेपाल सरकार र राजनीतिक दलका नेताहरू हरेक वक्तव्य सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनु पर्छ भन्ने आवाज सुनिन्छ। कहिलेसम्म द्वन्द्व पीडितलाई झुक्क्याउने अवस्था रहिरहन्छ। अहिले पनि द्वन्द्व पीडितहरू यो विधेयक चाहिँ द्वन्द्व पीडितको माग बमोजिम र अन्तर्राष्ट्रिय कानुन बमोजिम चाहिँ यो सम्बोधन होस् भनेर उहाँहरू कुरिराख्नु भएको अवस्था छ। हरेक राजनीतिक दल नेपाल सरकारलाई पटक पटक आफूले ज्ञापन पत्रहरू बुझाउने, भेटघाट गर्ने अवस्थामा पनि रहेको छ भने अहिले पनि यो विधेयकलाई यसै अलमल गर्ने उपसमितिमा पनि अहिले पनि टुङ्गो नलगाएर समितिमा रहेको अवस्था छ। त्यसैले आम द्वन्द्व पीडितहरूलाई छिटोभन्दा छिटो सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय कानुन, सर्वोच्च अदालतको परमादेश, पीडितहरूको न्यायोचित माग बमोजिम सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन नेपाल सरकार, सम्बन्धित मन्त्रालय, समिति र राजनीतिक दलसँग जोरदार माग गर्दछु। अन्तमा भर्खरै माननीय मन्त्री, युवा तथा खेलकुद मन्त्रीज्यूको ममतामय आमाको मृत्युको खबरले हामी दुखी छौँ। आमाप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारप्रति गहिरो संवेदना। धन्यवाद, नमस्कार।
मान्य सदस्य श्री अमृतलाल राजवंशी, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री तारा लामा।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय युवा सङ्घ नेपाल अर्जुनधारा नगर कमिटी झापाको ऐतिहासिक प्रथम अधिवेशन मिति 2080 असोज 25 गतेका दिन नेपाल नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सङ्घका इन्चार्ज कमरेड महेश बस्नेतको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पहिचानवादीका नाममा केही अराजक समूहले कार्यक्रम स्थल वरिपरि पार्किङ गरिरहेका सवारी साधनहरूमाथि तोडफोड गरेको घटनाले हामीलाई गम्भीर बनाएको छ। संविधान प्रदत्त अधिकारका विरुद्धमा हिजो भएको आतङ्कपूर्ण गतिविधि गैर संवैधानिक छ। यस प्रकारको क्रियाकलापको हाम्रो पार्टी घोर भर्त्सना र निन्दा गर्दछ। संविधानको रक्षा र जनताको अधिकार स्थापित गर्न नेकपा एमाले सक्षम छ। कार्यक्रम बिथोल्न आएको अराजक समूहले आयोजित कार्यक्रम बिथोल्न नसकेपछि कायरतापूर्वक ढङ्गले सो कार्यक्रमको स्थलबाट करिब 700 मिटर पर पार्किङ राखेका दर्जनौँ सवारी साधनमाथि तोडफोड गरी क्षतिग्रस्त बनाएको छ। साँचो के हो, कसको निर्देशनमा, कसको संलग्नतामा यो आतङ्कपूर्ण घटना रच्यो, यसको उचित छानबिन गरियोस्। दोषीमाथि कडाभन्दा कडा कारवाही र तोडफोड भएका सवारी साधनहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसैगरी हिन्दूहरूको महान चाड दसैँ तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा हाम्रो पार्टी नेकपा एमाले र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण देश विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य श्री तारा लामा तामाङ, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनाप्रति दुःख प्रकट गर्दै मृतकप्रति श्रद्धाञ्जली, परिवारजनमा समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना र फसेको नेपालीलाई समयमा उद्धार गर्न नेपाल सरकारलाई माग र नेपाल सरकारको प्रतिनिधित्व गर्दै फसेको केही नेपालीहरूलाई उद्धार कार्यमा खटिने एनपी साउथ परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद। दसैँको मुखमा छ, शुभकामना दिउँ पनि कसरी? सरकारको ले एउटा सूचना जारी गरेर हामीबाट केही आशा नगर्नु, जे जे सकिन्छ आफ्नो हिसाबले गर्नु भने भए हुन्थ्यो। अहिले महँगीले एकदम पराकाष्ठ नागेको छ, दैनिक उपयोगी सामानको मूल्य चर्को छ, समाचारमा आइराखेको छ र यातायातको भाडा अचाक्ली बढेको छ। धनगढीसम्म जाँदा बसबाट जाँदा काठमाडौँको नेपालको धेरै ठाउँमा जाने काठमाडौँबाट जाँदा बसको सहज उपलब्धता छैन। प्लेनबाट जाँदा धनगढीको आज भोलि 17,186 रुपियाँ छ। मैले दिल्लीको यसो हेरेको, दिल्लीमा 10,000 11,000मा पुग्दो रहेछ दिल्ली। यो परिस्थितिमा सरकारले आफू भएको अनुभूति गरोस् र यही माग राख्न चाहन्छु। र दसैँकै मुखमा मैले बारम्बार भनेको पनि छु, मेरो निर्वाचन क्षेत्रमा कञ्चनपुरको पुनर्वासकोमा रहेको भागेश्वर मिलले आफूले लगाएको धान केही धान बेच्ने केही आफूले खाने गरी किसानले जुन सपना बोकेर बनाएको थियो, धन्य धन्य 400 बिघाको धान पूर्ण रूपले भागेश्वर मिलकोबाट निस्किएको केमिकलको कारणले नै भन्ने त्यहाँको दाबी छ। किनभने मिलकै बहावबाट गएको ठाउँको वरिपरि मात्रै त्यो भएको छ। त्यसकारणले त्यो किसानहरूलाई उचित क्षतिपूर्तिको लागि सरकारले गर्ने नै छन् र सरकारले छिटोभन्दा छिटो राहत दियोस्। र बझाङमा रहेको यो पालि भएको भूकम्पको बेला भूकम्पको कारण जुन क्षति भएको छ, दसैँमा केही राहतको प्याकेज बझाङ्गी जनतालाई दियोस् र सम्माननीय प्रधानमन्त्रीजीले कञ्चनपुरको आरक्षी पीडितहरूको लागि छिट्टै समस्या समाधान गर्छु भनेर बोल्नु भएको र बेलौरीको छोटी भन्सार पनि छिट्टै सुरु हुन्छ भन्नुभएको कारणले त्यहाँको जनता दसैँ अगाडि निराश भएको छ। त्यहाँको आरक्षी पीडित जनताको लागि पनि दसैँको लागि राहतको व्यवस्था गरियोस् र फेरि पनि नजिकिँदै गरेको दसैँको सबैमा शुभकामना व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई विद्युत विधेयक 2080 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विद्युत विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइ।